नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 क्षेत्रभित्र पर्ने कान्ति मार्ग पुनर्निर्माण पश्चात सञ्चालन सुरुवात भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 भित्र रहेको कान्ति मार्गलाई लाइफलाइनका रूपमा पनि चिनिने गरिन्छ। विशेष गरी उपत्यका बाहिरबाट आउने बिरामीहरू कान्ति बाल अस्पताल वा शिक्षण अस्पताल जान पर्यो भने सोही मार्ग भएर हिँड्नुपर्ने अवस्था छ। करिब 3 महिना लामो समय पश्चात सो बाटो अहिले पुनर्निर्माण भएर सञ्चारमा ल्याइएको प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछु।
काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा रहेको कान्ति मार्ग पुनर्निर्माणपछि सञ्चालनमा ल्याइएको छ। वडा नम्बर 3 का अध्यक्ष प्रेम थापाले बाटो सञ्चालनका लागि औपचारिक कार्यक्रम मार्फत नै घोषणा गर्नुभएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 र काठमाडौँ महानगरपालिका केन्द्रीय कार्यालयको 70 लाख बजेटमा नेपाल विद्युत प्राधिकरणको भूमिगत तार व्यवस्थापन, मेलम्ची खानेपानी आयोजनाको पाइपलाई समेत व्यवस्थापन गर्दै ढलान गरिएको थियो। बाटो सञ्चालन कार्यक्रममा बोल्नुहुँदै वडा नम्बर 3 का अध्यक्ष प्रेम थापाले कान्ति मार्ग पुनर्निर्माण पश्चात अस्पताल आउने बिरामीदेखि टोखा, धापासी लगायतका ठाउँ जानका लागि सहज भएको बताउनुभयो।
यो बाटोलाई साँच्चीकै गुड्न लायक, हिँड्न लायक र सुरक्षित बाटो बनाउँछौँ भनेर जुन प्रतिबद्धता व्यक्त गरेका थियौँ, त्यसकै नतिजा यहाँहरूको सहयोग, यहाँहरूको साथ भएर आज हामीले यो बाटोलाई ढलान गर्न सफल भएका छौँ। मेलम्चीको खानेपानी बिछ्याउन सफल भएका छौँ। नेपाल विद्युत प्राधिकरणको अन्डरग्राउन्ड केबलिङ बिछ्याउन सफल भएका छौँ। वाल लगाएर यसलाई जोखिमको खतराबाट मुक्त गराउन सफल भएको छौँ र यहाँबाट प्रयोग गरेर अन्य जस्तो खाडी पाखा, यता धापासी, टोखा जहाँ जहाँ जानुहुन्छ उहाँहरूलाई यो बाटो एकदमै उपचारको हिसाबले र यो छोटो र एकदमै बहुउपयोगी र यसलाई धेरै नै यो बाटो प्रयोग गर्ने भएकोले यसलाई हामीले अझ राम्रो र समृद्ध बनाउँछ भन्ने अभियानमा लागेका थियौँ। आज हामी सफल भएका छौँ।
कार्यक्रममा वडा नम्बर 3 का पूर्व अध्यक्ष समेत रहनुभएका समाजसेवी द्वारिका महर्जनले 2051 सालमा बाटो निर्माण भएदेखि अहिलेसम्मको अवस्थाका बारेमा चर्चा गर्नुभएको थियो।
त्यसपछि यो बाटोमा अवरोध खडा भयो, जुन कि त्यो अवरोध गर्दाखेरि हामी विभिन्न किसिमको अदालत धाउनु पर्यो र हामीले सम्पूर्ण जनसहभागिता जुटाई सम्पूर्ण जनसहभागिता मिलेर त्यस मुद्दालाई पनि हामी जित्यौँ र त्यसपछि हामीले यो बाटो फेरि सुचारू रूपले केन्द्रीय बजेटबाट चाहिँ यसलाई पिच गर्ने काम भयो र त्यसपछि त्यो पिच पनि र बिग्रेर नसकेको हुनाले यहीँका भेगका, यहीँका इलाकाका, यहीँका बासिन्दाहरू सबै एकजुट भएर हामीले त्यसलाई फेरि कमसेकम 14-15 वर्ष अगाडि एउटा पहलको रूपमा त्यति बेला हाम्रो दीपक केसीजी हुनुहुन्थ्यो अध्यक्ष, उहाँ र हामी सबै जनताको पहलमा हामीले फेरि केन्द्र बजेट ल्याएर नै हामीले यो 144 मिटर चाहिँ हामीले ढलान गरेका थियौँ।
कान्ति मार्गमा पुनर्निर्माणका लागि लामो समय लागेको भए पनि अहिले बाटो निर्माण पश्चात भने निकै सहज भएको वडावासीहरूको भनाइ छ।
यो दुर्घटनालाई न्यूनीकरण गर्ने, अलिकति ठाडो भएर यसलाई चाहिँ अलिकति राम्रोसँग पुनर्निर्माण गर्ने भन्ने हाम्रो जुन स्थानीयवासीको माग थियो, त्यो मागलाई चाहिँ वडा कार्यालय र काठमाडौँ महानगरपालिकाले सम्बोधन गरेको छ। त्यो सबैभन्दा ठुलो र गौरवको दिन हो आज।
अब जे होस् अहिले धेरै राम्रो भएको छ होइन, यो महानगर र हाम्रो वडाको समन्वयमा यो काम भएको छ। हामी खुसी छौँ।
बाटो भनेको यहाँको मात्रै सीमित छैन, स्थानीयलाई मात्रै सीमित नभइकन दुनियाँ अब बाहिर जिल्लाबाट आउने बिरामीहरू जस्तो टिचिङ अस्पताल यहीँ छ, कान्ति हस्पिटल यहीँ छ, यहीँबाट अब तल अब पुलिस हस्पिटल पनि जान सकिन्छ। त्यस कारणले बिरामीहरूको लागि र बाहिरबाट आउने मान्छेहरूको लागि पनि जो सर्वसाधारण जनताहरूको लागि धेरै नै सजिलो बाटो हो। र यो बाटो भएन भनेदेखि चाहिँ नि एकदमै गाह्रो हुन्छ, कि माथि पुग्नु पर्यो चक्रपथै, कि पुग्नुपर्छ तल राष्ट्रपति भवनको बाटो। त्यस कारणले यो बाटो चाहिँ नि एकदमै मुख्य द्वार जस्तै भएको छ।
पुनर्निर्माण सुरु भएको करिब 3 महिनामा सम्पन्न भएको सो मार्ग कान्ति बाल अस्पताल र टिचिङ अस्पतालको मध्यम भागमा रहेको छ। कान्ति मार्गलाई लाइफलाइनका रूपमा लिने गरिएको छ भने सोही मार्ग नयाँ बस पार्क, वसुन्धरा, टोखा जाने छोटो दूरीमा पर्दछ। उपत्यका बाहिर एवं काठमाडौँ पश्चिम क्षेत्रबाट उपचारका लागि आउने बिरामीहरूका लागि पनि निकै छोटो मार्ग पर्दछ।